लगानी सेयर गफ powered by Api Power Company Limited.
नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज सोमबारको बजार 10 अङ्कले घटेको छ भने कारोबार रकम 5 अरबमा खुम्चिएको छ। समग्र बजारको अवस्था कस्तो छ त? सोमबारको बजार 10.14 अङ्कले घटेर 2704.70 बिन्दुमा झरेको छ। आजको बजारमा 5 अर्ब 40 करोड 83 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आज कारोबारमा आएका कम्पनीहरू मध्येमा 87वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 144वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा हिमालयन रिइन्सुरेन्स परेको छ। यस कम्पनीको आज 43 करोड 93 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको छ भने दोस्रोमा नेपाल रिइन्सुरेन्स कम्पनी परेको छ। यस कम्पनीको 30 करोड 74 लाख रुपियाँ बेसीको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको हो। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढ्ने कम्पनीमा Rapti Hydro and General Construction Company परेको छ। यस कम्पनीको आज 9.86% सेयर मूल्य बढेर बन्द भएको हो भने सामुदायिक लोकवित्त वित्तीय संस्थाको सेयर मूल्य 8.03% बढेको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य घट्ने कम्पनीमा महालक्ष्मी विकास ब्याङ्क परेको छ। यस कम्पनीको आज 5.41% सेयर मूल्य घट्दै गर्दा घलम्दे हाइड्रो पावर कम्पनीको सेयर मूल्य पनि 4.58% घटेर बन्द भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूह मध्ये 4वटा उपसमूहको परिसूचक सकारात्मक देखिएको छ भने 8वटा उपसमूहको परिसूचक नकारात्मक देखिएको छ। म्युचुअल फन्ड उपसमूहको परिसूचक पनि यथास्थितिमा रहेको देखिएको छ। आजको बजारमा सकारात्मक रहने मध्येमा फाइनान्स, होटल तथा टुरिज्म, लगानी र उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक सामान्य अङ्कले सकारात्मक भएर बन्द भएको छ भने आज कारोबारमा आएका मध्येमा व्यापार उपसमूहको परिसूचक सर्वाधिक घटेको देखिन्छ। यस उपसमूहको परिसूचक 3.38% घटेर बन्द भएको हो। आज कारोबार भएको आधारलाई हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 91 अर्ब 3 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
निरन्तर 10-11 कारोबार दिनसम्म बजार घटेको छ। निरन्तर घटेको बजारले बजार सूचक 2700को न्यून बिन्दुमा झरेको छ। दिन प्रतिदिन निरन्तर रूपमा घट्दो अवस्थामा आएको बजारले लगानीकर्ताहरूको मनोभावना बजारप्रति डगमगाएको अवस्था छ भने लगानीकर्ताहरू थप लगानी गर्न चाहिँ बजारप्रति उत्साहित हुन सकिरहेको अवस्था देखिएको छैन। पछिल्ला कारोबार दिनहरूमा बिस्तारै बिस्तारै सूचक सँगसँगै कारोबार रकम पनि घट्दाखेरि बजारका लगानीकर्ताले नोक्सानी चाहिँ बेहोर्न नचाहेको हो कि अब यो मूल्यमा चाहिँ सेयर बिक्री गर्न नचाहेको हो कि भन्ने देखिएको छ। सोही अनुकूल बजारमा कारोबार रकम घटेको हुन सक्ने केही लगानीकर्ताहरूको आकलन रहिरहेको छ भने ब्रोकरको जति पनि सेटलमेन्ट छ, उधारो कारोबार भएका सेयरहरू सेटलमेन्टका लागि समस्या हुँदाखेरि अहिलेको दबाब परेको हुन सक्ने केही लगानीकर्ताहरूको बुझाइरहेको छ। समग्रमा हेर्दा राजनैतिक परिस्थिति अस्थिर हुन सक्ने अवस्थालाई आकलन गर्दै बजारको मनोभावना उच्च हुन नसकेको केही लगानीकर्ताहरूको बुझाइरहेको छ।
सूचक घटबढ हुन्छ। बजार घटबढ हुनुलाई स्वाभाविकता माने तापनि राजनीतिक रूपमा हुन सक्ने अस्थिरताले चाहिँ सूचकलाई अझ थप दबाव पुग्न सक्ने आकलनसहित केही लगानीकर्ताहरू पर्खर हेरको स्थितिमा बसेको हुन सक्ने लगानीकर्ताहरूको बुझाइरहेको छ। यो त थियो आजको मार्केट रिभ्यू। यसै गरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधेको प्रश्न छ, पछिल्लो पटक नेप्सेले इन्ट्राडेमा कुन बिन्दुको उचाइमा पुगेर घटेको छ? प्रश्न पुनः एकपटक, पछिल्लो पटक नेप्से सूचक कुन बिन्दुलाई इन्ट्राडेमा कुन बिन्दुलाई उचाइ बनाएर घटेको छ? यस प्रश्नको सही जवाफ तपाईँले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईँले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। अब लागौँ सेयर डिस्कसनतर्फ। बजारले घट्दो क्रमलाई निरन्तरता दियो, यो नौलो चाहिँ भएन, तर आज कारोबार रकम चाहिँ एकदम भारी मात्रामा घटेको छ। झन्डै 10को हाराहारीमा गत हप्ता हामीले कारोबार भइराखेको देखेकोमा अहिले 5 अर्बको हाराहारीमा छ। के छ सर, सूचक घट्ने क्रम रोकिएको छैन र कारोबार रकम घटिराखेको छ?
होइन, सूचक घट्दाखेरि कारोबार रकम घट्नु राम्रो पक्ष हो, मलाई त्यस्तो लाग्छ है। हुन पनि हो, किनकि सूचक घट्दाखेरि कारोबार रकम बढ्यो भने चाहिँ मानिसहरूले चाहिँ असाध्यै धेरै सेल दिइराखेका छन् भन्ने कुरा देखाउँछ। तर अब सूचक थोरै घटेको छ र कारोबार रकम पनि स्वाट्टै घटेको छ भने चाहिँ मानिसहरू चाहिँ घट्दो प्राइसमा चाहिँ सेयर बेच्न तयार छैनन् भन्ने त्यसले जनाउँदिन्छ। त्यस हिसाबले मलाई त एकदमै खुसी लागेको छ। आज चाहिँ 5 अर्बको मात्रै कारोबार भयो, सूचक पनि 10 अङ्क घट्यो, दोहोरो अङ्ककै गिरावट देखियो। यद्यपि पछिल्लो समयको राजनीतिक वृत्तमा देखिएको अन्यलता र त्यसले चाहिँ बजारलाई पारेको प्रभाव र त्यसै गरी यो चैत महिना अफ सिजन त्यसले दिएको प्रेसरका कारण चाहिँ बजार अलिकति घटेको जस्तो देखिएको हो। तर मलाई पनि अहिले पनि चाहिँ लाग्दैन कि बजार चाहिँ एकदमै तल गएर चाहिँ फर्किन्छ भन्ने। बजार यस्तै यो भनौँ न अहिलेकै बिन्दुको सेरोफेरोमा तलमाथि तलमाथि गर्दै फेरि पनि बजारले चाहिँ अप ट्रेन्ड समाउँछ र 100-200 अङ्कको फेरि फड्को मार्छ।
2700कै वरपर।
र यो 100-200 अङ्क तल आउनु, 100-200 अङ्क माथि जानु ट्रेडरका लागि चाहिँ राम्रो कुरा हो, इन्भेस्टरका लागि पनि राम्रो कुरा हो, किनकि माथिल्लो मूल्यमा ओहो धेरै बढिसकेछ भनेपछि अहिले तल घटेर आउँदाखेरि किन्दाखेरि चाहिँ राम्रो हुन्छ। र अहिले चाहिँ समस्या भनेको चाहिँ उधारोमा कारोबार गर्नेहरू, हिजो पनि भनेको थिएँ मैले, उधारोमा कारोबार गर्नेहरू चाहिँ अलिक बढी नै चेपुवामा परेका छन् र उनीहरूको प्यानिक सेल चाहिँ आज पनि देखियो, जसले गर्दाखेरि चाहिँ सूचकमा प्रेसर परेको हो। यद्यपि यो क्रम धेरै दिन चाहिँ रहँदैन।
हजुर, पक्कै पनि। आज कारोबार रकमलाई अलिकति हेर्दा र बजारलाई अलिकति निहालेर हेर्दाखेरि बाध्यकारी अवस्थामा अब कारोबार गर्नै पर्ने परिस्थिति भएका लगानीकर्ताहरूले मात्रै कारोबार गरेको हो कि भन्ने जस्तो देखियो। कारोबार रकम पनि घटेको छ। के छ सर, त्यस्तै परिस्थिति बन्या हो या के हो?
अब अहिले जुन कारोबार रकम तपाईँलाई अघि पनि भन्नुभयो, जुन 15 अर्बको रिसेन्ट बढ्दाखेरि 15-16 अर्बको पुगेको कारोबार अहिले त झन्डै एक तिहाई जस्तोमा आयो होइन। त्यसमा पनि घट्टो दरमा चाहिँ जुन जुन हिसाबले नेप्से घटेको छ त्यही हिसाबले चाहिँ कारोबार रकम पनि घट्दै जानु भनेको चाहिँ नि सुवासीले पनि भन्नुभयो, एउटा चाहिँ राम्रो पक्ष हो होइन।
हजुर।
मलाई पनि यस्तै लाग्छ कि अब यो अस्तिको योभन्दा अगाडिको जुन प्रकाशमा सहभागी हुँदाखेरि मैले भनेको थिएँ, यो भनेको सायद यो जुन ब्रोकरको जुन यो जुन उधारो कारोबार हुन्छ नि त्यसको पनि अलिकति उहाँहरूलाई चाहिँ अब म्याक्सिमम् दिने भनेको एक हप्ताको हुन्थ्यो होइन। अब एक हप्ताको त्यो कारोबार समय सीमा त सकिसकेको छ जहाँसम्म लाग्छ। उहाँहरूको जुन सेलिङ चाहिँ नि अब सकिसकेको हो कि भन्ने मैले अनुमान गरेँ कि, किनभने अब बिस्तारै त्यो कारोबार चाहिँ घट्दै गइसक्यो। तैपनि अब सानोतिनो कारोबारहरू जुन बाँकी राखेको हुन्छ नि त्यो कारोबार पनि अब बेच्नै पर्ने, अब सेटल गरिदेऊ न भनेर अझै अब सानोतिनो ठुल्ठुलो कारोबारहरू त मलाई जहाँसम्म लाग्छ सेटल भइसक्यो होइन। अनि तैपनि अब यो गर्नु पर्यो भन्ने जुन ब्रोकरको प्रेसरलाई थेग्न नसकेर अहिले आफूसँग भएको अरू सेयरलाई सेटल गरेर अथवा त्यही सेयरलाई पनि अलिकति अब बेच्नै परेपछि कि चाहिँ क्यासमा सेटल गर्नु पऱ्यो कि चाहिँ अरू आफ्नो आफ्नो प्रफिटमा भएको अब सेभिङमै भयो, मतलब अलिकति इन्भेस्टमेन्टकै पर्पजको लागि राखेको सेयर पनि त बेच्नु पऱ्यो। अब म्यानेज त जसरी पनि गरिदिनु पऱ्यो, फन्ड म्यानेज त गरिदिनु पऱ्यो।
हजुर।
त्यही म्यानेजमेन्टकै फन्ड म्यानेजमेन्टकै लागि चाहिँ अहिले अलिअलि सेलिङ मात्र भएको जस्तो लाग्छ मलाई। अब कहिलेदेखि बढ्छ भन्ने चाहिँ अब यही म जहाँसम्म लाग्छ यो चाहिँ अब किनभने यही लेभलमै बसिरहेछ नि, यो 2700 हिजो पनि 2700 मुनि नै आएर माथि नै बस्यो होइन, आज पनि 2700 माथि नै टेकिरहेछ।
हजुर। आयो फेरि फर्क्यो।
अब गयो भने पनि त्यही हो, तपाईँको यो जुन योभन्दा अगाडि हाम्रो एउटा टेक्निकल एनालिस्टको साथीले पनि भन्नुभयो होइन, त्यतिसम्म चाहिँ नजाला, त्यही 70, 2670, 80बाट चाहिँ मलाई फर्किनुपर्छ जस्तो लाग्छ, किनभने त्यसमा चाहिँ एकदमै धेरैचोटि ठोकेको छ होइन।
हजुर।
अहिले पनि अब कारोबार रकम बिस्तारै कम भइरहेको, त्यसपछि आएर अब हामीले चाहिँ अब जुन सेक्टर वाइज इन्डेक्सहरू हेर्दाखेरि पनि प्राय सेक्टर चाहिँ जुन सपोर्ट जोनमै देखिन्छ क्या अहिले। त्यो हिसाबले चाहिँ नि अब चाँडै फर्किनुपर्छ जस्तो लाग्छ।
हजुर।
अनि अर्को भनेको चाहिँ अब हामीले अघि अफलाइनमा पनि कुरा गऱ्यौँ, जुन अब आज चाहिँ नि त्यति रियाक्सन दिएन, सायद यो अलिक धेरै यो न्युज पोर्टलहरूमा नआएर नै हुनसक्छ। यो गभर्नरको बहिर्गमनले पनि भोलिबाट सायद अलिकति रियाक्सन दिएला कि, किनभने आज त्यति धेरैमा आएको देखिएन कि, एउटा दुइटामा फटाफट देखेँ होइन, त्यो चाहिँ लगानकर्तामा प्रसार नभएको हो कि जस्तो पनि लाग्छ मलाई चाहिँ।
हजुर।
त्यसले पनि एउटा पोजिटिभ मेसेज दिन्छ कि जस्तो लाग्छ।
हजुर।
अब गभर्नर, नयाँ गभर्नर अब तत्कालै अब मेरो विचारमा अब एक हप्ता दुई हप्ता जतिमा हामीले नयाँ गभर्नर पनि पाउँदैछौँ होइन। नयाँ गभर्नर पाएपछि भनेको एउटा नयाँ आशा, नयाँ उत्साहका साथ कारोबार हुन्छ जस्तो लाग्छ मलाई, किनभने नयाँ अनुहार भएपछि अब कौतूहलता हुन्छ क्या, अब सेयर बजारप्रति के नीति लिन्छ होइन, अब पुरानो नीति पुनरावृत्ति होला नहोला, अब उहाँको आफ्नो स्वविवेक कसरी प्रयोग गर्नुहुन्छ, अब इकोनोमीलाई कसरी ड्राइभ गर्नुहुन्छ। किनभने अब एनआरबीको जुन गभर्नर पदमा आउने मान्छे भनेको चाहिँ अब चान्चुने मान्छे चाहिँ पक्कै हुँदैन, किनभने स्वतन्त्र रूपमा काम गर्न पाउँछ होइन।
हजुर।
त्यसपछि अब त्यसमा चाहिँ योग्यता पनि त्यही अनुसारले तोकेको छ, किनभने 5-6 वर्ष भएको होइन, योग्यता अनुभवी भएको, त्यसपछि आएर अब एटलिस्ट पनि मास्टर पास गरेको के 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 5-6 वटा क्राइटेरिया छ, त्यो मिट भएको हिसाबले चाहिँ नि अब अहिले हेर्दाखेरि चाहिँ नि अब पार्टीगत रूपमा हेर्दाखेरि चाहिँ नि अब अहिले कोअलिसन गभर्मेन्टकै एउटा पार्ट नेपाली कङ्ग्रेसको पक्षबाट आउला जस्तो देखिन्छ होइन। त्यसमध्ये पनि अब हामीले अब आइरहेको नामहरू त अब धेरै नै, कुनै नाम चाहिँ एकदमै राम्रो पनि छ होइन, अब हामीले एकदम मान्ने नामहरू पनि छ।
हजुर। हजुर।
अब त्यसमा अब कुन चाहिँ अब पर्छ, अब त्यसमा अब सर्ट लिस्ट भइसकेपछि नै थाहा होला त्यो। तर मेरो विचारमा म चाहिँ अब यो नेगेटिभ पार्ट चाहिँ नि बिस्तारै सकिसकेको जस्तो लाग्छ। अहिले हाम्रो सेयर बजारमा सबभन्दा गाह्रो पार्ट भनेकै यो उधारो कारोबारलाई चाहिँ सेटल गर्दाखेरि यो चोटि मात्र पहिलोचोटि होइन क्या, जब मार्केट खस्न थाल्छ झन् झन् ठुलो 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 अङ्कले खस्दै जाने। आज पनि लास्ट आवरमा मात्र खस्यो क्या यति धेरै 12 अङ्कले।
हजुर।
योभन्दा अगाडि त तपाईँको 3 4 3 4 3 4 भइरहेको थियो, 2 बजेपछि तपाईँको 10 12 13 14 हुँदै खस्न थाल्यो हो। अनि लास्टमा जे होस् 10 अङ्कमा सम्हाल्यो होइन। यो भनेको चाहिँ पहिलोचोटि होइन, यो उधारो कारोबारकै then हो जस्तो लाग्छ मलाई चाहिँ।
बजारमा सामान्यतया बजार सूचक नेचुरली नै बढिराखेको हुन्छ, त्यो समयमा करेक्सन आवश्यकता हुन्छ, घटबढ आवश्यक छ। त्यो सामान्य बजारले माग भए अनुसारको र बजारलाई सन्तुलित हुने किसिमसितको बजारले करेक्सन मागेर त्यही अनुकूल हुँदाखेरि चाहिँ यो उधारो कारोबारले चाहिँ अप्ठ्यारो पार्ने र थप करेक्सन हुने समस्याहरू चाहिँ यो अब सरले भने जस्तो भएको छैन। अब यो व्यवस्था हेर्दा लगानीकर्ताहरूलाई चाहिँ सहज बनाएको छ 25%को यो कोलेट्रलले 100% खरिद बिक्री गर्न पाउने, तर बजारको सूचकको हितमा चाहिँ यो नभएको हो कि भन्ने बहसहरू पनि सुरु भएको छ सर, के छ यसमा? अलिकति सधैँ उधारो कारोबारले चाहिँ बजार दबाबमा पारो, 29 अर्बको कारोबार हुँदाखेरि पनि त्यही सेटलमेन्टलाई नै समस्या भयो भनेर बजार पुनः 2400मा झरेको थियो। अब 2800 माथि पुगेर बजार रोकिएला, अब बजारले एउटा गति निर्धारण गरौँ भनेपछि पुनः बजार त्यही बिन्दुमा छ सर। यो समस्या कहिलेसम्म र के हो, यो खासमा समस्या हुनुपर्ने विषयवस्तु हो या होइन, के छ यसमा?
होइन, अन्तर्राष्ट्रिय बजारहरूमा त त्यति धेरै उधारोको प्र्याक्टिस कमै हुन्छ। अझ भारतमा त के खबर आउँछ भनेदेखि ब्रोकरले चाहिँ लगानीकर्ताको पैसा धेरै दिन चलाइदियो भनेर तिनीहरूको सेटलमेन्टको टाइम नै उनीहरूले घटाइदिएछ होइन, घटाइदिएको छ। अनि त्यस्तो खालको छ। नेपालमा चाहिँ उधारो व्यवस्था यो अहिलेदेखि होइन, सुरुवातदेखि नै हो।
तपाईँले 25% तपाईँले राखिसकेपछि तपाईँले 100% सेयर किन्न पाउनुहुन्छ भनेपछि 1 लाख राख्दा 4 लाखको सेयर किन्न पाइयो। तर यहाँनिर त 1 लाख पनि नराखिकन पनि तपाईँले चाहिँ करोडौँ रुपियाँको लिमिट चाहिँ पाइराखेको स्थिति छ। किनभने अब कम्पिटिसन पनि भयो नि त ब्रोकरेज कम्पनीहरूमा चाहिँ, अब नयाँ र पुराना कम्पनीहरू बिच कम्पिटिसन भयो, जति धेरै चाहिँ ट्रेडिङ भयो त्यति नै ब्रोकरेज आउने हो र त्यसैबाट चल्ने अरू विकल्प केही छैन ब्रोकरेज कम्पनीहरूलाई पनि। त्यसले गर्दा अन्य विकल्पहरू पनि भएको भए, अरू इन्स्ट्रुमेन्टहरू पनि भएको भए चाहिँ सायद यो हुँदैन थियो होला। तर अब इन्स्ट्रुमेन्ट्स छैन र एउटै अब बाई सेल त्यसैबाट मात्रै चाहिँ ब्रोकरेज कम्पनी चल्नुपर्ने भएकोले गर्दा उधारो दिनुपर्ने बाध्यता चाहिँ ब्रोकर कम्पनीहरूलाई पनि छ। अब जेन्युन अब यो मान्छेले चाहिँ बिगार्दैन, यसले चाहिँ बेइमान गर्दैन भन्ने खालको एक किसिमको ट्रस्ट भएको मानिसहरूलाई चाहिँ उनीहरूले करोडौँ रुपियाँ चाहिँ दिएका हुन्छन्। तपाईँले अस्ति भर्खर देख्नु महालक्ष्मीमा 87 लाख किता सेयर चाहिँ एउटै मान्छेले बाई अर्डर राखेको थियो भनेपछि लगभग 2-4 अर्बको लिमिट चाहिँ पाएकै मान्छेले राख्यो होला नि त होइन, भनेर त्यस्तो खालको स्थिति चाहिँ देख्न सकिन्छ।
हजुर हजुर
अब एक किसिमले हेर्दाखेरि लगानीकर्ताहरूका लागि, सर्ट टर्म ट्रेडरहरूका लागि, बजारमा डिमान्ड क्रिएट गर्नको लागि उधारो कारोबार राम्रो पनि देखिन्छ होइन।
हजुर
उधारो कारोबारले चाहिँ डिमान्ड पनि त हाई गर्छ नि त, किनभने डिमान्ड चाहिँ हाई गर्छ। तर अर्को तर्फबाट हेर्दाखेरि त्यो चाहिँ नेचुरल डिमान्ड नभएर अननेचुरल डिमान्ड भयो। त्यो चाहिँ वास्तविक किन त किनबेच त हुन्छ, तर त्यो अलिक केही समयको लागि हुँदैन होइन। त्यो चाहिँ एकदमै छोटो समयको डिमान्ड भएको हुनाले त्यति नै चाँडो चाहिँ प्रेसर पर्ने भएको हुनाले दुवैतिर अब एक सिक्काका दुई पाटा भने जस्तै उधारो कारोबार सूचकका लागि फाइदाजनक पनि छ र बेफाइदाजनक, बढ्दाखेरि फाइदाजनक छ, घट्दाखेरि चाहिँ बेफाइदा छ।
हजुर
यस हिसाबले गर्दाखेरि अब यसलाई निस्तेज वा निरुत्साहित गर्न त अब नियम नै ल्याउनुपर्छ। अब नियमअनुसार त कारोबार गर्न छुट्ने छ।
हजुर
अब होइन यो चाहिँ यो उधारो कारोबार चाहिँ अलिकति नराम्रो हो भन्ने चाहिँ नियामकको नजरमा वा लगानीकर्ताको नजरमा परिराखेको हो भने त्यसलाई चाहिँ परिवर्तन गर्न सकिन्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परिवर्तन अब यो उधारोलाई भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ त्यो जुन लिमिट, जुन एकदम ठुल्ठुलो लिमिट दिएर चाहिँ जुन नक्कली डिमान्ड देखाइन्छ त्यो हामीले समाचार पनि लेख्यौँ, त्यसलाई चाहिँ निस्तेज गर्नु पर्यो कि त्यस्तो खालको अवस्थालाई चाहिँ लगानीकर्ता अलिक बढी जोखिममा भएको जस्तो देखिन्छ, त्यसलाई चाहिँ अलि निरुत्साहित गर्नुपर्छ कि जस्तो लाग्छ मलाई।
हजुर। पक्कै पनि यी कुराहरू बजार घट्नु बढ्नु यो स्वाभाविक प्रक्रिया हो र यो घटबढ आवश्यक छ। बढिरह्यो भने पनि भएन, घटिरह्यो भनेर पनि भएन। तर बजारको पैसा जब बजार बढ्दै जान्छ त्यसमा चाहिँ एकाएक बजारमा अब डिमान्ड बढ्छ, त्यही अनुसार कारोबार रकम पनि भित्रिन्छ। घट्दै जाँदा कारोबार रकम पनि घट्दै गर्छ, त्यो घट्नु स्वाभाविक हो। तर बजारको पैसा बजारमै आएन र रहेन, बाहिर निस्कियो भने चाहिँ त्यसले चाहिँ बजारका लागि खतरा हुन्छ भनेर भनिन्छ। यसरी अब निरन्तर रूपमा घटिराखेको बजारको अहिलेको पैसा चाहिँ बजारमै छ भन्न सकिने आधारहरू रहेको छ कि छैन, के छ सर अहिले?
मलाई त त्यति धेरै बजारबाट पैसा बाहिर गएको जस्तो चाहिँ लाग्दैन।
हजुर
भित्र चाहिँ नि अब जुन हामीले त अब डाटालाई केलाएर हेर्दाखेरि चाहिँ, किनभने अब रिसेन्ट आएको डाटा भनेको त अब जुन मार्जिन कर्जाबाटै अलिकति आएको छ। त्यसपछि भनेको हामीले जुन यो इन्सुरेन्स कम्पनीहरूको जुन रिपोर्टहरू हुन्छ नि, अब सेकेन्ड क्वार्टरको रिपोर्ट आएको छ। सेकेन्ड क्वार्टरको रिपोर्टमा अब उहाँहरूको जुन 18-19वटा सेक्टरमध्ये एउटा सेयर मार्केट पनि एउटा सेक्टर हो होइन।
हजुर हजुर
त्यसमा पनि तपाईँको सेयर मार्केटमा चाहिँ अब त्रैमासिक रिपोर्ट हेर्दाखेरि पनि अलिकति मतलब पैसा बढेकै देखिन्छ कि मार्केटमा इन्ट्री चाहिँ अलिकति बढेकै देखिन्छ। अर्को रिपोर्ट भनेको चाहिँ हामीले अब अलिकति अभाइलेबल डाटा भनेको चाहिँ अब सुभाषजीले अस्ति न्युज लेख्नुभयो, त्यो भनेको चाहिँ अब जुन म्युचुअल फन्डहरूको पैसा चाहिँ नि जुन हामीले मन्थली रिपोर्ट आउँछ त्यसमा पनि अब आएकै देखिन्छ होइन।
बजार
त्यो हिसाबले हेर्दाखेरि चाहिँ पैसा घटेको भन्दा पनि झन् बढेको देखिन्छ नि होइन। त्यो हिसाबले चाहिँ अब बाहिर गएको त खासै देखिँदैन। अब होइन बाहिर नगएको भनेर एक्ज्याक्टली अब यति पिन पोइन्टै गरेर भन्न त सकिँदैन। तर अब आइपिओहरू आइरहेछ होइन, आइपिओको पैसा अलिअलि बाहिर जानु, किनभने त त्यो 10-20 किता, अब तर 10-20 किता भने पनि अब तपाईँको आइपिओबाट जुन भएको पैसा छ नि त्यो चाहिँ नि अलिकति बाहिर जान सक्छ जस्तो लाग्छ मलाई। किनभने त्यो भनेको थोरै किता हुन्छ। जस्तो अब अहिले रिसेन्टली भन्दाखेरि अब guardian micro finance, micro insurance, त्यसको सेयर भनेको अब 100 कितामा 10 किता परेको थियो, 1000 किता परेको, 1000 किता पर किता 1000को दरले परेको सेयर अहिले झन्डै झन्डै 1900 2000मा कारोबार भइरहेछ। अनि यस्तो सेयर भनेको चाहिँ एकदम रिटेल इन्भेस्टर हुन्छ क्या, उहाँहरू जुन आइपिओ पर्नेहरू, उहाँहरूलाई चाहिँ अब उहाँहरूलाई त अब जुन यो सानो पैसाबाट 20 गुणा फाइदा भएपछि त 19 गुणा 20 गुणा फाइदा भएपछि त धेरै ठुलो फाइदा हो नि होइन।
हजुर।
यस्तो पैसा चाहिँ बाहिर गएको हुनसक्छ। त्यसमा पनि अब त्यस्ता रिटेल इन्भेस्टरहरू जुन चाहिँ नि अब सेकेन्डरीमा पनि एक्टिभली ट्रेड गरिरहनु भएको छ भने उहाँहरूको पैसा चाहिँ बाहिर गएको जस्तो लाग्दैन। त्यो जुन चाहिँ आइपिओ मात्र भर्ने गर्नुहुन्छ उहाँहरूको थोरै थोरै पैसा चाहिँ बाहिर गएको हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, पक्कै पनि। अब यहाँनिर सधैँ घटो घटो भनेर भनिएको छ, यसमा अब अवसर देखिन्छ कि देखिँदैन? अब दिन प्रतिदिनको घटेको सूचकले एउटा लगानीकर्तालाई ढ्याङ्ग्रो ठोकिराखेको छ, उहाँहरू डराइराख्नु भएको छ। सोही अनुसार स्टप लस हिट भएर नोक्सानी उहाँहरूले अब बुक गरिराख्नु भएको छ। अब यो स्थितिमा चाहिँ अब चाहिँ बजारले अवसर देख्ने समय दिएको छ कि छैन? यो सूचकमा अलिकति हेर्दाखेरि अब 2700को न्यून बिन्दुमा छ, यो चरणको उचाइ निर्धारण गर्दा नि 2660 वरपरकै बिन्दुबाट नै माथि उठेको थियो। अब हायर हाई बनाउने हो भने त यही बिन्दुबाट नै जानुपर्ने हुन्छ। के छ सर, अब यसलाई अलिकति अवसरको रूपमा चाहिँ यो बिन्दुलाई लिन सक्ने अवस्था हो कि?
होइन, अभियसली इन्भेस्टरहरूले वा लगानीकर्ताहरूले चाहिँ यसलाई अवसरको रूपमा अब 3 दिन 72 घन्टाकै लागि चाहिँ गाह्रो, अहिलेको
गाह्रो छ।
हजुर,
लागि गाह्रो छ होइन। एक हप्ता 15 दिन म कुर्छु भन्नेहरूका लागि चाहिँ यो एकदमै राम्रो उपयुक्त समय छ सेयर किन्ने जस्तो लाग्छ मलाई। किन बजार घटेकै बेलामा किन्ने हो कि, स्टक्स भनेको बजार घट्दा किन्ने, बढ्दा बेच्ने होइन।
हजुर, हजुर,
त्यस हिसाबले हेर्दाखेरि अहिले चाहिँ अब एउटा सिम्पल फन्डा चाहिँ के भनेदेखि सबैभन्दा बढी पैसा कुन सेक्टरमा आइराखेको छ त्यसलाई हेर्ने। अनि दोस्रो अब सबैभन्दा बढी पैसा चाहिँ जलविद्युत क्षेत्रमा आइरहेको छ, त्यसपछि दोस्रोमा कुन सेक्टरमा बढी पैसा आइराखेको छ त्यसलाई चाहिँ हेर्ने। अनि त्यो सेक्टरमध्ये पनि कुन सेक्टर चाहिँ बढी एकदम एक्टिभ चलेको जस्तो भनौँ, सेक्टर पहिले छानिसकेपछि त्यो सेक्टरमध्येको पनि कुन स्क्रिप्ट चाहिँ बढी एक्टिभ जस्तो देखिन्छ भनेर चाहिँ यसो हेर्ने। अनि त्यो हेरेर चाहिँ इन्भेस्ट गर्यो भने सर्ट टर्म कारोबार गर्नेहरूको लागि चाहिँ त्यो एकदमै राम्रो हुन्छ होइन। र अब लङ टर्म इन्भेस्ट गर्नेहरूका लागि त अब कम्पनीको फन्डामेन्टल सिचुएसनहरू हेरेर त्यसले चाहिँ भोलि चाहिँ के कस्तो प्रतिफल दिन सक्छ, यसको मूल्य कति हुनुपर्ने हो भनेर त्यो त्यसै पनि यसो अनुमान लगाउन सकिहालिन्छ एक वर्षको प्राइसलाई हेरेर होइन। त्यो हिसाबले हेर्दाखेरि अलि लामो समयको लागि एक वर्षैको लागि मैले होल्ड गर्छु भने पनि त्यस्तै खालको कम्पनीहरू हेर्नु पर्यो होइन। सर्ट टर्म हेर्नु चाहिँ गर्छु भन्नेहरूको लागि चाहिँ अब सेक्टर वाइज अब कुन सेक्टरमा सबभन्दा बढी पैसा एक्टिभ भइराखेका छन्। अहिले त मैले देखेको जलविद्युत क्षेत्रमै अब मानिसहरूले जलविद्युत क्षेत्रले केही पनि दिँदैन भन्छन्, तर के भने मानिसहरूको सेन्टिमेन्ट्स चाहिँ के भन्छ भने सेयर बजारमा इन्भेस्टर बिहेभियर भन्छ क्या।
हजुर,
सेयर फन्डामेन्टल अब हामीले सूचीकृत कम्पनीहरूमा अहिले पनि देखिराखेका छौँ नि, जसको बुक भ्यालु जति छ त्यतिमै कारोबार भइरहेको कम्पनी पनि छन्, जसको बुक भ्यालु चाहिँ एकदमै न्यून छ त्यसको चाहिँ 5 गुणा 10 गुणा बढी मूल्यमा पनि त्यही कम्पनी त्यही स्टक भनौँ न हाम्रो अनलाइन ट्रेडिङ सिस्टममा कारोबार भइरहेको स्थिति हो। त्यो केले गरायो त भन्दाखेरि त्यो इन्भेस्टर बिहेभियर, इन्भेस्टरको सेन्टिमेन्टले काम गर्छ। त्यसले गर्दा इन्भेस्टरको सेन्टिमेन्ट चाहिँ जलविद्युत कम्पनीहरूमा अलिक बढी नै हाबी छ र त्यसले गर्दाखेरि अब सर्ट टर्म कारोबार गर्नेहरूको लागि चाहिँ त्यो सेक्टर चाहिँ राम्रो हुन्छ, उपलब्धिमूलक हुन्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ।
हजुर। पछिल्लो समय हेर्दाखेरि सरले अलिकति हाइड्रो पावरको कुरा पनि गर्नुभयो, अल टाइम लगानीकर्ताहरूको रोजाइमा पर्ने सेक्टर पनि हो। तर यो अहिलेको जुन किसिमसितको स्विङ आयो नि, जुन हामी 2929मा पुग्दाखेरिको अवस्थामा चाहिँ हामीले अन्य सेक्टरहरू अलिकति बढ्दै गर्दाखेरि चाहिँ जम्मा 1% हाराहारीमा मात्रै 9 कारोबार दिन्छन् निरन्तर बढ्दाखेरि 1% मात्रै त्यो सेक्टरमा वृद्धि भएको थियो। सूचक बढिसकेपछि जबरजस्ती त्यो सूचकहरू बढिराखेको थियो, कम्पनीहरू खासै चल्न सकेको स्थिति छैन। अब चाहिँ हामीले सकारात्मकता देख्न सकिन्छ हाइड्रो पावरमा? अब सरले सकारात्मकता देख्नु भएको छ र अबको अवसर पनि देख्नुभएको छ।
होइन, यो जुन रिसेन्ट हाई जुन छ नि 2929 पुग्दाखेरि चाहिँ नि यसलाई मेन चाहिँ नि हाइड्रो पावरले चाहिँ त्यति धेरै त्यसले त्यति धेरै सपोर्ट गरेको थिएन।
सपोर्ट गरेन।
हजुर, हजुर,
किनभने त्यो बेला भनेको हाइड्रो पावर चाहिँ नि जहाँसम्म लाग्छ एउटा रेसिस्टेन्ट जोनमै थियो क्या, रेसिस्टेन्ट जोनमै थियो।
एनसिसी। हजुर हो।
अहिले खस्दाखेरि पनि हाइड्रो पावर त्यति धेरै खसेको छैन नि, अरू अरू कम्पनीहरू खस्यो।
छैन।
जस्तो स्पेसली भन्दाखेरि नामै टोकेर भन्दाखेरि अदर्स कम्पनी, अदर्स सेक्टरको कम्पनीहरू धेरै झरेको छ क्या अहिले, बढेको पनि त्यही सेक्टर थियो।
हजुर।
अब त्यही हो, हामीले चाहिँ अलिकति हाई क्याप कम्पनीहरू नै बढेको थियो त्यो बेला होइन। एचआरएल र एनआरआइसी त हो नि अलिकति धेरै बढेको। अहिले घट्दाखेरि पनि त्यही सेक्टर त्यही कम्पनीहरू धेरै घटेको छ क्या। जस्तो अब एचआरएल तपाईँको जहाँसम्म लाग्छ मलाई मूल्य याद भएसम्म 1150 भन्दा माथि गएको थियो होइन।
हजुर।
अनि अब एनआरआइसी पनि त्यही हिसाबले अहिले झरेको छ।
हजुर।
एनआरआइसी पनि जहाँसम्म लाग्छ 1350 भन्दा माथि गएको थियो, अहिले एनआरआइसी 1200को हाराहारीमा छ क्यारे होइन। तपाईँको एचआरएल त 1000भन्दा मुनि आइसक्यो।
हजुर हजुर।
अब तपाईँको यो झन्डै झन्डै 10-12 अर्बको कम्पनी होइन, 10 अर्ब पेडअप भएको कम्पनी, त्यसमा तपाईँको 100-150 पोइन्ट घट्दाखेरि यिनीहरूको कन्स्टिट्युसन चाहिँ अलिक धेरै छ क्या। अब बिचबिचमा अलिअलि घटाउने बढाउने भनेको त बिबिसी छँदैछ।
हजुर हजुर।
बिबिसी आज घटाउनमा नि त झन्डै हिजो थोरै घटाउनुमा नि उ भएको थियो, आज चाहिँ नि बिबिसी मात्रै घटेछ यो जुन ट्रेडिङ सेक्टरमा।
4% हजुर।
यस्तो यस्तो कम्पनीहरूले चाहिँ योगदान दिएको हो ट्रेडिङ सेक्टरमा। यो जुन हाइड्रो पावर तपाईँले भन्नुभयो, हाइड्रो पावर सेक्टरमा चाहिँ अहिले हाइड्रो पावरमा चाहिँ तपाईँको कस्तो अहिले भन्दाखेरि चाहिँ लगानीकर्ताहरूले के भन्छ भने यो जुन बिएफआइज र हाइड्रो पावर भनेको चाहिँ अहिले भाइस भर्सा भएको छ क्या। तपाईँको बिएफआइज बढ्दाखेरि चाहिँ हाइड्रो पावर घट्ने होइन, त्यो बढ्दाखेरि यो घट्ने, त्यो बढ्दा अहिले चाहिँ नि दुइटै घटेको अथवा दुइटै बढेको अवस्था छ क्या। अहिले चाहिँ नि अलिकति घटिरहेको छ हाइड्रो पावर पनि अहिले खासै। यो हुन त अब अहिले चाहिँ एउटा दुइटा जुन अपरेटरहरूले चलाइरहेको कम्पनी भए कुनैमा पनि चामै देखिँदैन अहिले। अब आज त भन्दाखेरि अझ जुन अपरेटरहरूले चलाएको जुन दुई तिनवटा कम्पनीहरू एकदम टप टर्नओभरमा कारोबार हुन्थ्यो नि, त्यसमा पनि हात उठाए जस्तो देखिन्छ क्या अहिले हेर्दाखेरि, आज हेर्दाखेरि चाहिँ नि।
हजुर। हजुर।
सायद अब त्यो चाहिँ अब सकिँदैन, अब चाहिँ सप्लाई कम भयो, अब जति भयो भयो, अब यहाँबाट चाहिँ यो लेभलबाट चाहिँ उठाउन सकिन्छ भन्ने हिसाबले चाहिँ छोडेको पनि हुनसक्छ होइन।
हात छोडे।
सायद अब भोलि अथवा पर्सिसम्ममा चाहिँ बिस्तारै भोल्युम पनि बढ्दै जान्छ कि। अब हामीले हेर्छौँ नि, जुन दिन चाहिँ नि एकदम भोल्युम ड्राई हुँदै गयो नि, अब त्यो चाहिँ नि लगानीकर्ताको चाहिँ एकदम यो जुन एउटा चाहिँ के भन्छ अब अलिकति के भन्छ लक्ष्मण रेखा कोरे जस्तो क्या एकदमै हुन्छ नि, त्यो चाहिँ नि यो प्यासन लेभल चाहिँ टेस्ट गरेको क्या।
हजुर। टेस्ट गरे।
त्यो बेला चाहिँ के गर्नु अब फेरि किन के राखौँ कि किन के राखौँ कि हुन्छ होइन। अनि त्यो बेला ए तेरिका यो यस्तो घटिरहेछ, आज घट्यो, भोलि घट्यो, पर्सि घट्यो भन्दा भन्ने त्यही लेभलबाट चाहिँ बढ्न थाल्छ क्या। जुन प्यासन लेभल चाहिँ एकदमै आउट भइसक्यो जुन पोइन्ट हुन्छ नि, त्यही लेभलबाट बढ्न थाल्छ। अब तपाईँको यो 8-9 दिन लगातार यो एक दिनको कारोबार छोड्ने हो भने त होइन, झन्डै झन्डै 9 दिन 10 दिनै भइसक्यो घटिरहेको होइन।
हजुर।
अब त्यो एक दिन पनि कति 15 अङ्क जतिले मात्र बढ्यो, त्यसलाई छोड्ने हो भने त लगानीकर्ताको जुन प्यासन लेभल हुने एकदमै एक्जस्ट नै भइसकेको अवस्था हो होइन।
हजुर
त्यो हिसाबले चाहिँ अब मार्केट चाहिँ नि मेरो विचारमा यही यस्तै यस्तै पोइन्टहरूबाट हो क्या बढ्ने। अनि तपाईँको टेक्निकली उसमा लाइनहरू तान्दाखेरि पनि प्राय स्पोर्ट यो स्क्रिप्टहरू चाहिँ अहिले सपोर्ट जोनमै देखिन्छ कि। अब प्रायः चाहिँ नि यस्तै यस्तै सपोर्ट जोनबाटै बढ्ने हो होइन। अब हामीले अब त्यत्रो दिनदिनै कारोबार गरिरहेको हुन्छौँ, दिनदिनै हेरिरहेको हुन्छौँ मार्केट, यस्तै यस्तै सपोर्ट उसमै बस्छ। अब अहिले चाहिँ ग्रुप वाइज इन्डेक्स हेर्दाखेरि पनि एकदमै सपोर्ट उसमै छ, अथवा कुनै चाहिँ सपोर्ट जोन, कुनै कुनै चाहिँ सपोर्ट छेरेर पनि तल गइसकेको छ। कुन प्रायः स्क्रिप्टहरू चाहिँ एकदमै सपोर्टमै छ क्या। अब हामीले त अब हेरिरहेको स्क्रिप्टहरू आफूले जुन स्क्रिप्टमा कारोबार गरिरहेको छ त्यो स्क्रिप्टलाई आफूले हेरेपछि थाहा भइहाल्छ। माथि गएको भन्दा नि तल गएको स्क्रिप्टहरू छ, त्यो तल गएको स्क्रिप्टहरूमा चाहिँ इन्ट्री गर्दाखेरि चाहिँ जित्न सकिने सम्भावना चाहिँ नि अब 90%, घट्ने सम्भावना भनेको 10% देख्छु कि म चाहिँ।
निरन्तर रूपमा घटिसके पछाडि अब चाहिँ सधैँ घट्ने मात्रै होइन, बजार सूचक अब बढ्न पनि आवश्यक छ भन्ने किसिमसित पनि अबको अवस्थामा चाहिँ लगानीकर्ताले अवसरको रूपमा चाहिँ यो बिन्दुलाई लिन पनि सकिन्छ।
हजुर हजुर।
निरन्तर रूपमा बजार 9-10 कारोबार दिनसम्म घटिरहेको छ। यो अवस्थामा बजार ठुलो अङ्कको गिरावटले बजार थप दबावमूलक अवस्थामा हुँदा 2700को न्यून बिन्दुमा झरेर बजार बन्द भइराख्दा अहिलेको दबाव लगानीकर्ताले कसरी थेग्नुभएको छ त, के छ त, अहिले अवसर कसरी लिने त, यो बजारबाट चाहिँ लाभ लिँदाखेरि यो बिन्दुमा बिक्री गर्नेले जित्ने हो कि यो बिन्दुमा खरिद गर्नेले जित्ने हो, यी विषयवस्तुमा चाहिँ ध्यान दिएर हेर्न चाहिँ जरुरी देखिन्छ।
आज पनि घटो, भोलि पनि घटो, हिजो पनि घटेको थियो। बजार निरन्तर रूपमा घटिरहेको छ। बजार घट्ने सेन्टिमेन्ट्स बन्दै गर्दा लगानीकर्ताहरू बजारप्रति हेर्न रुचाइरहेको अवस्था छैन भने दिन प्रतिदिन आफ्नो घट्दो र क्षयीकरण भएको सम्पत्तिले दबावमूलक अवस्थामा लगानीकर्ताहरू परेको परिस्थिति बनेको छ। यो बिन्दुबाट बजार कहिले उठ्ला त, के होला त, बजारले चाहिँ अब कहिले चाहिँ एउटा सकारात्मक गतिलाई चाहिँ निर्धारण गर्ला त भन्ने लगानीकर्ताहरूको चासो बनिरहेको अवस्था छ भने बजार दिन प्रतिदिन घट्दै गर्दा लगानीकर्ताहरू झन झन मनोभावना डगमगाउन र त्रसित हुन पर्ने परिस्थिति बजारले बनाएको छ। के हो त अहिलेको बजारको घटाइको परिस्थिति के हो र कस्ता कस्ता कुराहरू चाहिँ सुधार भए र के कुराहरूलाई आधार मानेर बजारले गति निर्धारण गर्न सक्छ त भन्ने विषयमा केन्द्रित रहेर आज हामी सेयर गफ गर्यौँ। तपाईँसँग पनि सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै विषयवस्तु छ भने हामीलाई जानकारी गराउन सक्नुहुनेछ। तपाईँले जानकारी गराए अनुसारको नै हामीले सेयर गफ तयार पार्नेछौँ। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूका लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।